अध्यायको 18 पदलाई चाहिँ एकजनाले पढ्नुहोस् त। ल फेरि पढ्नु।
तिनीहरूको निम्ति
हजुर, तिनीहरूको निम्ति
तिनीहरूका दाजुभाइहरूमध्येबाट
तिमीहरूका दाजुभाइहरूका मध्येबाट
तँ जस्तै म एकजना अगमवक्ता खडा गर्नेछु।
हुन्छ। यहाँ बाइबलले भन्छ त जस्तै म एकजना अगमवक्ता खडा गर्नेछु भनेर परमेश्वरले मोसासँग कुरा गर्नुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
बाइबलले भन्दछ कि बाइबलले के भन्छ, परमप्रभुले मण्डली परिवारसँग आज कुरा गर्दै हुनुहुन्छ। हिजोको दिनमा चाहिँ परमप्रभुले कोसँग कुरा गर्नुभएको थियो? मोसासँग कुरा गर्नुभएको थियो। मोसालाई कतिजनाले चिन्नुहुन्छ? मोसा, यस जुन मोसाको द्वारा इस्राएलीहरूलाई मिश्र देशबाट छुटाइएको थियो। आमेन। बाइबलले भन्दछ जसरी यो जब वचनमा पढ्छु न, मलाई आफैलाई मोसा देख्छु, म कसलाई म आफैलाई मोसालाई देख्छु, मोसा भएको देख्छु मैले। हालेलुया। किनभने मोसाको मेरो कहानी लगभग अलिअलि मिल्छ, मोसाको र मेरो कहानी अलिअलि मिल्छ। किन कसरी मिल्छ भने मोसाले इस्राएलीहरूलाई बचाउनको लागि मिश्र देशबाट बाहिर निकाल्नको लागि चाहिँ मोसा 40 वर्ष चाहिँ अर्को देशमा गएर बसिरहेका थिए। तर मोसालाई पनि थाहा छैन कि 40 वर्षसम्म म यो देशमा किन बसेको छु भनेर। किनभने त्यो देशमा चाहिँ परमप्रभुले चाहिँ मोसालाई तयार गर्दै हुनुहुन्थ्यो। आमेन। त्यसै गरी म 40 को आधा लगभग 20-22 वर्षसम्म म पनि इन्डियामा बसिरहेँ। कहिले त्यो कुनामा, कहिले यो कुनामा, कहिले उतातिर, कहिले यतातिर, हरेक सहरको कुना कुनामा म घुम्दै फिर्दै यो इन्डियामा बसिरहेँ। किन भनेपछि परमप्रभुको योजना रहेछ, जसरी मोसाले इस्राएलीहरूलाई मिश्रबाट बाहिर निकाल्नु भएको थियो, त्यसै गरी नेपाली जातिहरूलाई परमप्रभुले मद्वारा मुसिबतबाट बाहिर निकाल्नको लागि। हालेलुया। तर चाहिँ मोसा जब 40 वर्षसम्म मोसा त्यो देशमा बसेर प्रभुको जब कार्य गर्नुभएका थिए, मोसालाई पनि आसान थिएन। त्यसै गरी आज यस सेवकलाई र यस सेवकको परिवारलाई पनि आसान छैन। फेरि पनि बाइबलमा परमप्रभुले मोसासँग के भन्नुहुन्छ, म त जस्तै व्यक्ति यही जातिहरूबाट, यस जातिहरूको मध्येबाट एकजनालाई मैले चुन्नेछु। हालेलुया। आज तपाईँहरूको बिचमा प्रचार गर्ने अमेरिकाबाट आएको व्यक्ति हो, जापानबाट आएको व्यक्ति हो, मलेसियाबाट आएको व्यक्ति हो, इन्डियाको व्यक्ति हो, तर यही जातिको बिचबाट एकजनालाई खडा गर्नुभएको छ। आमेन। कतिजना खुसी हुनुहुन्छ? के भन्नु अनि बाइबलले के भन्छ, मोसासँग बाइबलले के भन्छ भनेपछि, म चाहिँ तिमीहरूको दाजुभाइहरूको बिचबाट, दाजुभाइहरूको बिचको मध्येबाट एकजना व्यक्तिलाई मैले चुन्नेछु। किन चुन्नुभएको छ त? परमेश्वरले आज हामी धेरै भन्दछौँ कि गोहो मण्डलीमा एकजना अगमवक्ता आएको रहेछ, एकजना सेवक आएको रहेछ, एकजना पास्टर आएको रहेछ। के पास्टरको कुनै काम छैन? सेवकको कुनै काम छैन? अगमवक्ताको कुनै काम छैन? फेरि पनि त्यो अगमवक्ताले, त्यो सेवकले, त्यो पास्टरले चाहिँ आफ्ना दुनियाँभरिका कामलाई छोडेर, आफ्नो सारा शोकलाई छोडेर, आफ्ना सारा खुसीलाई छोडेर तपाईँको पछाडि किन लाग्दछ? किन लाग्दछ तपाईँहरूको पछाडि? यस ताली बजाउनु पर्छ। अनि बाइबलले के भन्दछ भनेपछि यहाँ लेखेको छ, तिमीहरूको निम्ति तिमीहरूका दाजुभाइहरू मध्येबाट मोसा जस्तै एकजना अगमवक्तालाई खडा गर्नेछु। परमेश्वरले भन्नुभएको छ। किन खडा गर्नुहुन्छ त? एकजना अगमवक्ता, एकजना पास्टर, एकजना सेवकलाई खडा गर्नको कारण के छ? के परमेश्वरले जुन अगमवक्तालाई चुन्नु भएको छ त्यस अगमवक्तासँग काम छैन? जुन मण्डलीमा जुन सेवकलाई चुन्नु भएको छ त्यो सेवकको काम छैन? जुन पास्टरलाई चुन्नुहुन्छ त्यो पास्टरको कुनै काम हुँदैन? के त्यो आफ्नै इच्छाको लागि घुमिरहेको हुन्छ? के आफ्नै पेट भर्नको लागि घुमिरहेको हुन्छ? आफ्नो सोख पुरा गर्नको लागि घुमेको हुन्छ? फेरि मण्डली परिवारहरू तपाईँहरू मैले चाहिँ यो वचनलाई चाहिँ बुझ्नुपर्छ। सबै कुरा छोडेर पनि त्यो व्यक्ति परमेश्वरको पछाडि किन लाग्छ? किनकि परमेश्वरले त्यस अगमवक्तालाई आफ्नो कामको लागि खडा गरेको हुन्छ। हालेलुया। आज संसारमा कुन यस्तो सेवक छ, कुन यस्तो पास्टर हुनुहुन्छ, कुन अगमवक्ता हुन्छ जसलाई पैसाको जरुरत पर्दैन, जसलाई धनको जरुरत पर्दैन, जसलाई घरको जरुरत पर्दैन, जसलाई आफ्नो मान्छेको जरुरत पर्दैन, जसलाई घुम्न इच्छा हुँदैन, प्रत्येकलाई जरुरत हुन्छ, किनकि त्यो पनि मनुष्य हो। तर चाहे त्यो बेग्लै किन भएको हुन्छ भने परमप्रभुले त्यसलाई चाहिँ के गर्नुभएको हुन्छ? चुन्नु भएको हुन्छ, छान्नु भएको हुन्छ, त्यसलाई अलग गर्नुभएको हुन्छ। किन गर्नुहुन्छ भनेपछि आफ्नो काम त्यो द्वारा पुरा गर्नको लागि। हालेलुया। तर प्रिय मित्रहरू, तपाईँ र मैले त्यसलाई बुझ्नुपर्छ, चिन्नुपर्छ, तपाईँ र म त्यस बाटोमा लाग्नुपर्छ। आज सुन्दा पहिले भनेको त्यो गवाईलाई मलाई अचम्म लाग्यो। तर परमप्रभुले हामीलाई सपनाद्वारा बात गर्नुहुन्छ, तर चाहिँ हामी अटेरी हुन्छौँ। हामी के हुन्छौँ? अटेरी हुन्छौँ। अनि जब जब हामी अटेरी हुन्छौँ, हाम्रो जग्गामा परमप्रभुले अर्को एकजना व्यक्तिलाई त्यहाँ खडा गर्नुहुन्छ। त्यसैले अझै पनि प्रिय मण्डली परिवारहरू, तपाईँ र म जागृति कहिले हुने हो? समय छ जागृति हुने समय। आमेन। 2025मा हामीले तपाईँ र मैले 2024को क्रिसमसमा हामीले बाचा गरेका थियौँ, प्रभु आउने सालमा चाहिँ हामीले एकजनाले 3 परिवार ल्याउनेछौँ, 5 परिवार ल्याउनेछौँ, 2 परिवार ल्याउनेछौँ। खोइ परिवारहरू त्यहीको त्यही हुनुहुन्छ, किनभने हामीले कोसिसै गरेका छैनौँ। तर मैले परमेश्वरसँग एउटा बाचा गरेको थिएँ, प्रभु 2024मा त्यो भवनमा थिएँ, तर 2025मा यो भवनमा आउनेछु। तर यो भवनमा परमप्रभुले ल्याएर आउनुभएको छ। हालेलुया। किनभने यो भवनमा ल्याउनुको लागि मैले धेरै मिहिनेत गरेको थिएँ, तर मिहिनेतको फल पनि देखिएको छ। आमेन। अब मिहिनेत गर्ने पालो तपाईँको पनि फल देखिन चाहियो। तपाईँले गरेको मिहिनेतको रङ देखिन चाहियो। कतिजना तयारी हुनुहुन्छ? यो 2025मा बाचा गर्दै हुन्छ तपाईँले। कतिजना 2025मा बाचा गर्नुहुन्छ कि प्रभु 2026मा म 3 परिवार आउँछु भनेर कतिजना मान्छेहरू तयार हुनुहुन्छ? हात उठाउनु। यसको मतलब 2025मा तपाईँले 3 परिवार ल्याउनुहुन्छ भने सायद के थाहा 2026 हामी त्यहाँ पुग्छौँ कि? हालेलुया। यदि तपाईँले 2025मा त्यो घरको, यो घरको, सासूको, बुहारीको कुरा नसुनेर परमेश्वरको कुरा सुन्नुहुन्छ, परमेश्वरको वचन सुन्नुहुन्छ, परमेश्वरको वचनमा चल्नुहुन्छ भने 2025मा तपाईँले चाहिँ डाँडो काट्नुहुन्छ। 2026मा चाहिँ तपाईँ चाहिँ कहाँ पुग्नुहुन्छ भनेपछि सिंहासनमा पुग्नुहुनेछ। हालेलुया। आवाज आएन, मजा आएन। हालेलुया, हालेलुया, ए हालेलुया। यो जोस चाहिँ तपाईँको र मेरो बिचमा आउनुपर्छ। आमेन, आमेन। बाइबलले भन्दछ प्रिय मित्रहरू, अब परमेश्वरले आफ्नो सेवकलाई किन, अनि यहाँ अलिकति कुरो छ, अघि त हामीले यति त पढ्यौँ, परमेश्वरले तपाईँहरूको बिचबाट, तपाईँहरूको यो बिचको मध्येबाट एकजना सेवकलाई चुन्नुहुँदैछ, एकजना सेवकलाई चुन्नु भएको छ। किन चुन्नुभयो त? अलिकति गहिराइमा जानेछौँ। के तपाईँहरू तयार हुनुहुन्छ? अलिकति यसको अलिक अगाडिको लाइन पढ्नु त।
म मेरो वचन तिनको मुखमा हालिदिनेछु।
हालेलुया।
हालेलुया।
आवाज आएन। हालेलुया। परमप्रभुले के भन्नुभएको छ? म मेरो वचन चाहिँ त्यो सेवकको मुखमा हालिदिनेछु, त्यो लिडरको मुखमा हालिदिनेछु, त्यो वक्ताको मुखमा हालिदिनेछु, त्यो पास्टरको मुखमा हालिदिनेछु। किन हाल्ने त पास्टरको मुखमा त्यो वचनहरू? अलिकति अगाडि जाउँ त।
र मैले आज्ञा गरेका सबै कुरा तिनले तिनीहरूलाई भन्नेछन्।
हेर्नुहोस् त, परमप्रभुले आज्ञा गर्नुभएका सबै कुराहरू परमप्रभुले आफ्नो सेवकको हृदयभित्र हालेर यो कहाँ तपाईँहरूको बिचमा पुग्नको लागि। हालेलुया। तपाईँहरू बुझ्नुहुन्न? त्यही भएर म धेरैचोटि भन्छु तपाईँहरूलाई, मण्डलीको सेवकलाई, पास्टरलाई, एल्डरलाई, डिकनलाई, लिडरहरूलाई तपाईँले चाहिँ आदर गर्नै पर्छ, किनभने तिनीहरू चाहिँ परमप्रभुको वचन बोकेको व्यक्तिहरू हुन्छन्। के बोकेको व्यक्ति हुन्छ?
परमेश्वरको वचन।
परमप्रभुको वचन बोकेको व्यक्तिहरू हुन्छ। त्यो दुग्ना आदरको योग्यको व्यक्तिहरू हुनुहुन्छ। त्यसैले तपाईँले उनको विरुद्धमा कतै पनि नजानुहोस्, तर सकिन्छ भने उहाँलाई डबल दुगना आदर गर्नुहोस्। भलै तपाईँको अगाडि तपाईँको सेवक होस्, तपाईँको लिडर होस्, तपाईँको एल्डर डिकन किन नहोस्, भलै त्यो जस्तो खराबी पनि किन नहोस्, तर तपाईँको काम हो त्यसलाई आदर गर्ने। हालेलुया। किनकि बाइबलले के भन्छ भनेपछि अघि नै मैले तपाईँलाई भने, त्यो एकजना सेवकलाई, एकजना लिडरलाई, एकजना व्यक्ति, पास्टरलाई, अगुवालाई चाहिँ परमप्रभुले आफ्नो कामको लागि चुन्नु भएको हुन्छ। त्यसैले परमप्रभुको इच्छा पुरा गर्नको लागि त्यो व्यक्तिले आफ्नो इच्छालाई त्यागिदिएको हुन्छ। हालेलुया। तर बाइबलले के भनेको छ? यसको 15 पदको अनुसार के भनेको छ? मोसाले भन्दछन्, मोसाको जब परमप्रभुको कुरा हुन्छ तब मोसाले के भन्नुहुन्छ?
परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइ मध्ये
परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइहरू मध्येबाट
तिमीहरू एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ।
एकजना अगमवक्ता, एकजना पास्टर, एकजना सेवक, एकजना चाहिँ वचन प्रचार गर्ने व्यक्ति चाहिँ तिमीहरूको लागि के गर्नुहुनेछ?
खडा
खडा गर्नुहुनेछ। आमेन, आमेन। अनि
तिमीहरूले तिनको कुरा सुन्नु।
कसले तिम्रो कुरा सुन्ने?
मण्डलीले।
आवाज आएन। के बाइबलले के साँचो कुरो भनिदियो कि के भयो? बाइबलमा के सच्चाइ बाहिर निक्लिरहेको छ? कसले यो कुरा सुन्ने त? आवाज आएन। कसले सुन्ने? अझ अझ अझै आवाज आएन। कसले सुन्ने त? बाइबलमा लेखेको छ, जुन मोसाले इस्राएलीहरूलाई मिश्र देशबाट बाहिर निकाल्नु भएको थियो, त्यो मिश्र देशबाट बाहिर निकाल्ने मोसासँग परमप्रभुले बोल्दै हुनुहुन्छ, अबको आउने दिनहरूमा, आउने समयहरूमा म जाति जातिहरूको बिचमा नै यस्तो एकजना वक्ता खडा गर्नेछु, यस्तो एकजना सेवक खडा गर्नेछु, यस्तो एकजना पास्टर खडा गर्नेछु कि तिमीहरूकै जातिहरूको बिचबाट चाहिँ त्यो उठ्नेछ, त्यसलाई खडा गर्नेछु। तर तिमीहरूले चाहिँ तिनीहरूको आदर गर्नु, तिनीहरूको अनादर नगर्नु, उनले बोलेका वचनहरू चाहिँ तिमीहरूले सुन्नु, किनकि तिनको हृदयभित्र मैले चाहिँ आफ्नो वचन हालिदिएको छु। त्यो त्यसै खडा भएका होइनन्, तिनलाई मैले चुनेर खडा गरेको हुँ र मेरा वचनहरू तिमीले चाहिँ तिमीहरूसँग पुर्याउनेछ र तिमीहरूले सुन्नुपर्छ। हालेलुया। तर आज मण्डली परिवारहरूले वचन सुन्दैन, वचन सुनेको छैन मण्डली परिवारले। आज संसारका मानिसहरूलाई गएर सुसमाचार सुनाउनु भनेर परमप्रभुले भन्नुभएको छ। जब एकजना सेवकले भनेको तपाईँहरू मान्नुहुन्न, परमप्रभुले तपाईँसँग सपनाद्वारा पनि बात गर्नुहुन्छ। तपाईँलाई एउटा सेवक, बाहिरको सेवक आएर पनि सेवकको द्वारा पनि बात गर्नुहुन्छ, सपनाका दर्शनद्वारा बात गर्नुहुन्छ। हिँड्न बाटोमा परमप्रभुले तपाईँसँग त्यो हृदयमा कुरा गर्नुहुन्छ। आज त्यो घरमा गएर परमेश्वरको सुसमाचार सुनाऊ भनेर। तर तपाईँ र म चाहिँ अटेरी बन्दछौँ, परमप्रभुको कामलाई रोक्दछौँ, परमप्रभुको कार्यलाई हामीले रोक्दछौँ। परमप्रभुले भन्नुभएको छ, जाऊ सारा संसारका मानिसहरूलाई परमप्रभुको सुसमाचार सुनाऊ। त्यसैले मैले एकजना व्यक्तिलाई खडा गरेको छु र उसको हृदयभित्र मेरो वचन हालिदिएको छु। हालेलुया। के संसारको व्यक्तिले त्यो वचनहरू सुन्छ? घृणा गर्दछ। सुन्छ? आवाज आएन। के संसारको व्यक्तिहरूले त्यो वचनहरू सुन्छ? आज कतिपय तपाईँ जस्ता मान्छेहरूले पनि सुन्नुहुन्न र कतिपय त मण्डली परिवारले पनि सुन्दैन। मण्डलीमा आउनुहुन्छ, वचन परमप्रभुको वचनलाई सुन्नुहुन्छ, वचनमा रमाउनुहुन्छ, वचनमा खुसी हुनुहुन्छ, उस्तै गीतहरू बजेपछि नाच्नुहुन्छ छुम्ती पारेर, तर वचनलाई कहिले पनि पालना गर्नु हुँदैन। बरु दुई चारजना परिवारलाई बोलाएर भए नभएका कुराहरू गर्नुहुन्छ, एक दोस्राको कुरा सिक्ने, एक दोस्राको कुरा काट्ने, एक दोस्राको विरुद्धमा बोल्ने, तर कहिले पनि प्रार्थनाको कुरा नगर्ने। बाइबलले के भन्दछ भनेपछि बाइबलले साफ साफ भनेको छ, जो मानिसले परमेश्वरको राज्यको विरुद्धमा बोल्दछ, जो मानिसले सेवकको विरुद्धमा बोल्दछ, जो मान्छेले सेवकका छोराछोरीको विरुद्धमा बोल्दछन्, जो मान्छेले मण्डलीको लिडरहरूको अगुवाहरूको विरुद्धमा बोल्दछ, त्यो मान्छेको जीवनमा कदापि आशिष आउँदैन। श्रापमाथि श्राप, श्रापमाथि श्राप, श्रापमाथि श्राप मात्र परेको हुन्छ। जब मोसाले इस्राएलीहरूलाई जब बीच बाटोबाट ल्याएर आएका थिए, जङ्गलबाट ल्याएर आएका थिए, जब मोसासँग मिल्नुभयो तपाईँलाई मिश्र देशमा उनीहरू रुन्थे, कराउँथे, चिच्याउँथे। जब मोसाले जब डराउनु भयो त्यो समयमा हाँस्दै खेल्दै नाच्दै आए, तर बीच बाटोमा गएर तिनीहरूले मोसाको विरुद्धमा षड्यन्त्र रचे, मोसाको विरुद्धमा बोल्न लागे, मोसाको विरुद्धमा योजना बनाउन लागे, परमेश्वरको दृष्टिमा जो काम खराब थियो त्यही गर्न लागे। अनि तिनी व्यक्तिहरू जतिले पनि कुरा काटेका थिए, तिनी व्यक्ति एकजना पनि दुध र मह बग्ने देशमा पुग्न सकेन। प्रिय मित्रहरू, बीच बाटोमा तिनीहरू मरिगए। जो व्यक्तिले चाहिँ परमेश्वरको सेवकको आदर गर्यो, मोसाको आदर गर्यो, परमेश्वरको आदर गर्यो, त्यो व्यक्तिको शरीरबाट 40 वर्षसम्म न त सर्ट च्यातियो, न प्यान्ट च्यातियो, न त उसको चप्पल नै टुट्यो। हालेलुया। आज मण्डली परिवारमा आशिष नआउनुको कारण के छ भनेपछि हामीले परमेश्वरको विरुद्धमा योजना बनाएका छौँ। यो समय चाहिँ तपाईँ र मैले चाहिँ यो समयलाई हामीले व्यर्थ पारिरहेका छौँ। परमप्रभुले तपाईँलाई आशिष दिन भन्नुभएको छैन, तपाईँहरूले मागेको भन्दा पनि धेरै आशिष तपाईँलाई दिन चाहनुभएको छ। के तपाईँले त्यो पाउने योग्यको छौँ? कतिजना हुनुहुन्छ कि आफूलाई पाउने योग्यको मान्नुभएको छ? परमप्रभुले इस्राएलीहरूलाई मिश्र देशबाट त्यसै निकाल्नु भएको थिएन। उहाँलाई परमप्रभुले मोसासँग होइन, इस्राएलीहरूको बाबुबाजेसँग बाचा गर्नुभएको थियो, म तिमीहरूलाई दुध र मह बग्ने देश दिन्छु भन्नुभएको थियो। आमेन। आवाज आएन। आमेन। तर उनीहरूले के गरे? उनीहरूले त्यो मुसिबतबाट बाहिर जब निस्के, निस्किसकेपछि अलिकति खुसी पाउँदाखेरि उनीहरू फुरफुरिए। के भयो? योभन्दा त हामीलाई त्यही मिश्र देश राम्रो थियो, कमसेकम अलिअलि भए पनि मासु त खान पाइन्थ्यो, अलिअलि भए पनि सुत्न त पाइन्थ्यो। तर त्यो देशमा चाहिँ उनीहरूको छाला उठ्ने गरी हानेको त्यो दिन, त्यो समय उनीहरूले भुलिहाले अनि कुटकुट गर्न लागे। अनि परमप्रभुले जुन आशिष दिनुभएको थियो त्यो आशिषदेखि उनीहरू पछाडि हटिगए। परमप्रभुले जङ्गलको उजाड स्थानमा बटैको मासु खुवाउने परमेश्वरले के दुध र मह दिनुहुन्थ्यो न? पक्कै पनि दिनुहुन्थ्यो। तर उनीहरूको जब चाल बदलिँदै गयो, आशिष पनि पछाडि छुट्दै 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 गयो। अनि अर्को पिँढी तयार भयो, जो पिँढी साँच्चै नै परमप्रभुको डर मान्थ्यो, परमप्रभुको भय मान्थ्यो। अनि त्यो पिँढीहरू चाहिँ कहाँ पुग्यो त? दुध र मह बग्ने देशमा। आमेन। यदि आज तपाईँहरू 2025 को अन्तिम समयमा आइसकेका छौँ, यदि तपाईँहरूले आफ्नो चालहरू, आफ्नो सोच, आफ्नो विचारहरू, आफ्नो चरित्रहरू यदि तपाईँले 2025मा तपाईँले छोड्नु हुँदैन भने तपाईँले त्यो आशिषको सहरमा कहिले पनि पुग्न सक्नुहुँदैन। आमेन। कतिजना तयार हुनुहुन्छ कि प्रभु यो 2025मा चाहिँ म आफ्नो चालचलनलाई बदल्छु भन्ने कतिजना हुनुहुन्छ? यस प्रभु 2025मा म आफ्नो स्वभावलाई बदल्नेछु, आफ्नो हेर्ने दृष्टिलाई बदल्नेछु, आफ्नो सुन्ने कानलाई बदल्नेछु, आफ्नो हिँड्ने चाललाई बदल्नेछु। म मान्छेको इच्छा अनुसार होइन, तपाईँको इच्छा अनुसार हिँड्नेछु। आमेन। यो मान्छेलाई खुसी पार्नको लागि होइन, तपाईँलाई खुसी पार्नको लागि हिँड्नेछु। तपाईँलाई खुसी पार्नको लागि भलै मलाई मेरो जीवनमा कुनै पनि समस्या होला, कोही बात नहीं प्रभु, तर समस्याको बिचमा पनि म तपाईँलाई खोज्नेछु। आमेन। दुःखको कुरो छ आज मण्डली परिवारको जीवनमा जब हामी देख्दछौँ, धेरै दुःख लाग्दो कुराहरू छ। बाइबलले के भन्दछ? फेरि फेरि 18 पढ्नु त।
तिनीहरूको निम्ति तिनीहरूको दाजुभाइ मध्येबाट तँ जस्तै एकजना अगमवक्ता खडा गर्नेछु र म मेरो वचन तिनको मुखमा हालिदिनेछु।
मेरा वचनहरू कसको मुखमा हालिदिनेछु? परमेश्वरको सेवकहरूको बिचमा, जुन सेवकहरूको मुखमा हालिदिनेछु, जुन तपाईँहरूको बिचमा अगुवाई गर्न आउनुहुन्छ। आमेन। म यत्तिकै हप्तामा एकचोटि आएर तपाईँको अगाडि फ्यार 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 बोल्दैन मैले, किनभने यसको पनि मैले न्याय दिनुपर्छ। हालेलुया। तपाईँलाई त्यत्तिकै मैले लपेटेको होइन, तपाईँलाई त्यत्तिकै मैले मायाजालमा लपेटेको होइन। यहाँ आज म तपाईँहरूसँग अलिकति सोध्ने मलाई इच्छा हो, मण्डली सुरु हुनुबाट कतिजना परिवार हामीसँग जुट्नु भएको छ? कोही पुरानो परिवार हुनुहुन्छ? मण्डलीमा उठ्न, आफ्नो ठाउँमा उठ्न, हामीले आफ्नो ठाउँमा उठ्नुपर्छ कि एउटा परिवार, अर्को परिवार हुनुहुन्छ, दुईटा परिवार, दुई परिवार हुनुहुन्छ। हजुर, दुई परिवार। मण्डली सुरु भएबाट हामीसँग दुईटा परिवार अझैसम्म हुनुहुन्छ, तीन परिवार, हजुर उहाँ पनि तीन परिवार हुनुहुन्छ। अनि एउटा दुईटा परिवार त आउनुभएको छैन। अनि म तपाईँहरू बस्नु उठ्नुहुन्न, तपाईँहरू उठ्नु, आज तपाईँहरूलाई कसरी उठाउँछु? सबैभन्दा पहिलो कुरो त के भन्छु भनेपछि, तपाईँहरू यो मण्डली जबबाट हामीले सुरु गऱ्यौँ तबबाट तपाईँहरू यस मण्डलीको साथमा र सेवक सेविकाको साथमा हुनुहुन्छ। तपाईँलाई यस सेवक सेविकाले केही मिठो खिलाएर तपाईँलाई अल्झाउनु भएको छ? तपाईँलाई केही लाञ्छना दिनुभएको छ? हाम्रो ललित भाइलाई म सोध्न चाहन्छु, माइक दिनु त। तपाईँ यो मण्डली सुरु भएबाट आजको दिनसम्म यो मण्डलीमा किन मण्डली त नासिकमा धेरै पनि मण्डलीहरू छन्, फेरि पनि तपाईँ यो मण्डलीमा अड्किराख्नु भएको छ, कारण के हो?
हजुर, यहाँ।
अब यस्तो भयो कि आफ्नो नेपाली मण्डली पनि मिल्यो अनि सेवक पास्टर धेरै राम्रो मिल्नुभयो। अनि आफ्नो अब सबै मण्डली परिवारले आधा अनि सबैको प्रार्थनाद्वारा हामी सबै निको भएका छौँ, हामी बदलिएका छौँ।
यस पोइन्ट, ताली बजाउनु।
अनि हामीलाई अहिलेसम्मलाई पहिलाको धेरै दुःख थियो, अहिलेको धेरै हामीलाई सुख मिलेको छ।
यस, ताली बजाउनु,
अनि त्यसको निम्ति हाम्रो पास्टर बुवालाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामी सबै नासिकमा अहिले हामी धेरै भट्केका थिएनौँ, नासिकमा जान्थ्यौँ, चर्च धेरै थिए, तर चर्चमा हामी यति सिक्न पाएका थिएनौँ, धेरै बुझ्न पाएका थिएनौँ र वचन के कस्तो हुन्थ्यो भनेर वचनको अर्थ पनि बुझ्न सकेका थिएनौँ। अहिले हामीले धेरै कुराहरू बुझ्न सक्यौँ, वचनको अर्थ पालना गर्न सक्यौँ। धेरै कुराहरूमा प्रभुको आशिषले हामी अहिले जीवित र एकदम आशिषित छौँ।
ताली बजाउनु उहाँको लागि। हो, साँच्चै नै हो प्रिय मण्डली परिवार हो। यदि सेवक सेविका जति राम्रो भए तापनि, हाम्रो रूप यदि चम्किलो भए तापनि कोही पनि हामीसँग जुट्दैन। हाम्रो राम्रो भएर होइन, तर परमेश्वरको कारणले यस मण्डलीभित्र राम्रो भएको कारणले आज यो मण्डली परिवार हामीसँग जुटेको छ। हालेलुया। अनि अगाडि हाम्रो लोकेश भाइलाई दिनु, तपाईँ किन जुट्नु भएको छ आज मण्डलीमा? के यस्तो कुरो तपाईँले देख्नुभयो र यो मण्डलीमा तपाईँ हुनुहुन्छ?
म यो मण्डलीमा जोडिनुको कारण यो छ कि जब म यो मण्डलीमा जोडेँ नि तब मेरो घर फ्यामिलीमा अनि धेरै शान्त अनि सुख धेरै पाइएको छ। अनि विशेष गरी हामी धेरै मण्डलीमा गयौँ, धेरै पास्टरसँग पनि जोड्यौँ, इन्डियाको पास्टरसँग पनि जोड्यौँ। तर जबसम्म हामीले यहाँ पास्टर बुवा अनि पास्टर आमालाई भेट्यौँ तब उहाँको जस्तो एकदम प्रकष्ट तरिकाले एकदम बुझाउने अनि वचन दिने त्यो हामीले कतै पनि पाएनौँ। अनि हामीलाई यो मण्डलीबाट धेरै छुटकारा अनि पाएका छौँ रोगी बिरामीदेखि।
यस, ल हुन्छ, ल तपाईँ बस्न सक्नुहुन्छ। अनि दिदीबहिनीले केही भन्न चाहनुहुन्छ तपाईँले भन्न सक्नुहुन्छ, तपाईँको लागि स्वागत छ। सर्टकटमा भन्नु, तपाईँहरू मण्डलीमा जुट्नको कारण के छ?
हाम्रो त्यस भनि त सक्नुभयो उहाँले, हाम्रो पनि त्यस्तै हो कि पहिला अब हजुरलाई नमिल्दाखेरि हामी धेरै चर्चमा जान्थ्यौँ, मराठी चर्चमा जान्थ्यौँ, सान्ताक्रिया चर्चमा थियो। हामीलाई केही समझमै आउँदैन थियो, हलेलुया भने मात्रै समझमा आउने, अरू केही पनि वचनको अर्थ के छ कस्तो छ थाहा नै। त्यो चर्चमा यस्तो हुन्थ्यो कि भिड बाहिर बस्नु पर्थ्यो पार्किङमा, तब भिड त चर्च कस्तो छ थाहै नहुने। प्रभु भोजको टाइममा त्यही प्रभु भोज लिन गएपछि मात्रै मैले थाहा पाउने। त्यति 4.5 साल त्यो चर्चमा गयौँ, तर हामी भित्र एक बार मात्रै बस्यौँ, कहिले भित्र जान पाएन।
यस,
त्यो कस्तो बाइबलको अर्थ हो के हो कस्तो केही पनि थाहा थिएन। सानो वचन थियो, भजन थियो, त्यही एउटा दुईवटा भजन गाउँथ्यौँ हामी घर फ्यामिलीमा। तर म मात्रै भएँ विश्वासी, मेरो श्रीमानले पनि नमान्ने, मेरो छोराछोरी सानै थियो कि उनीहरू पनि चर्चमा आउने, उनलाई रहर त धेरै लाग्थ्यो, तर आउँथे बच्चाहरू पनि, यति सिक्ने केही पनि थाहा थिएन हामीलाई।
ल हुन्छ। यो कुराले हामीले के बुझ्छौँ भनेपछि तपाईँहरू जब यस मण्डलीमा आउनुभयो, मण्डलीबाट तपाईँले वचन सिक्न पाउनुभयो, वचन बुझ्न पाउनुभयो, अनि वचन जब तपाईँले बुझ्नुभयो, तपाईँले स्वीकार गर्नुभयो, अनि परमेश्वरले तपाईँको जीवनमा बदलाव ल्याउनु भयो। आमेन।
आमेन।
ल हुन्छ, तपाईँलाई धन्यवाद। अनि हाम्रो बिना बहिनी, जो तपाईँको जीवनमा भएको छ त्यही कुरा मात्र भन्नु।
सबभन्दा त आदरणीय पास्टर आमासँग जहिलेबाट जोड्यौँ हामी, अनि तीबाटै हामीले परमेश्वरको वचन मात्रै नपाएर आफ्नो आमा बुवा पाएका छौँ। अनि आमा बुवा पायौँ भनेर म सबभन्दा त म आफ्नो पास्टर बुवा पास्टर आमालाई हृदयदेखि मेरो आमा बुवा हुनुहुन्छ, आमा त हुँदैन अब नेपाल देशमा बुवा हुनुहुन्छ पनि हामीले आमा बुवा पायौँ। हामी गुजरातको ठाउँमा हुँदाखेरि हामी भेट्न सक्दैनौँ, सङ्गति पाएका थियौँ। यहाँ जब पास्टर बुवा आमासँग जोइन भयौँ, मेरो प्रत्येक महिना म दबाई खान्थेँ, म प्रार्थना गर्ने अलिकति पछि थिएँ, त्यतिखेर सङ्गति पनि थिएन थियो। जब सङ्गतिमा छुट्यौँ मेरो दबाई खान पनि छुट्यो, अनि आफ्नो आमा बाबाको माया पाएँ मैले।
यस,
अहिले 3 साल हुँदैछ आमा बाबाको साथमा बसेको, केही घटी कमजोरी भए पनि यस विषयमा म माफी माग्दछु। मेरो
ल हुन्छ, ल परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। आज ल ठिक छ, हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। अनि म अझ अरू गहिराइमा जान्छु। यो मण्डलीमा तपाईँहरू कोही 4 सालबाट, कोही 3 सालबाट, 2 सालबाट, 1 सालबाट, कोही 6 महिना 2 महिनाबाट पनि जोड्नु भएको छ, हो कि होइन? आवाज आएन, हो कि होइन? तर चाहिँ तपाईँहरू पनि यहाँ जीवित रहनुको लागि एउटा रहस्य छ क्या। बिना रहस्यको कोही जुट्छ? कोही जुट्छ? तर आज म तपाईँहरूको बिचमा फेरि म त्यो व्यक्तिलाई उठाउन चाहन्छु कि तपाईँ जुन यो मण्डलीमा हुनुहुन्छ र यहाँबाट परमेश्वरले हामीलाई यो सहरमा खटाउनु भएको तपाईँहरूको बिचको सेवक अनि सेविका मण्डलीको बिचमा हामीहरूले तपाईँको लागि बोलेको अगमबाणी, बोलिएका भविष्यवाणी या बोलेका वचनद्वारा कतिको जीवनमा आशिष आएको छ। हामीले बोलेको कुराहरू म के भन्न चाहन्छु भने हामीले ठोकुवा गरेर बोल्दछौँ। जब पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ तब हामीले डाइरेक्ट ठोकुवा गरेर भन्दछौँ कि तिम्रो जीवनमा परमेश्वरले यो आशिष दिनुहुन्छ भनेर। कतिजनाको बिचमा तिनी आशिषहरू, तिनी गवाईहरू भएका छन्। आफ्नो ठाउँमा उठेर सर्टकटमा एकछिन
मेरो घरमा धेरै समस्या थियो, मेरो श्रीमानले पनि मान्नु नै थियो, केही पनि विश्वासै गर्नु नै थियो। अहिले परमेश्वरको सामु खडा भएको यही बेला परमेश्वरलाई हरेक समस्याबाट छुटकारा पायो, आशिष पनि पायो, अघि बढ्न पनि पायो।
यस ल छोटो छोटो, एकदम छोटो छोटो ल। यस ताली बजाउनु उहाँको लागि। ल अर्कोलाई भन्नु, जो जसले आशिष पाउनु भएको छ, दाजु बाइबलले के भन्छ भनेपछि दुई किसिमका सेवकहरू छन्। एउटा परमेश्वरको आवाजलाई सुनेर अगमवाणी बोल्ने, एउटा आफ्नै इच्छामा बोल्ने। परमेश्वरको आवाजलाई नसुनेर बोल्ने। छोटो छोटो एक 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 10 सेकेन्डमा गर्नुहोस्। मैले यस्तो पाएको छु, तपाईँको बोलेको, तपाईँले गरेको भविष्यवाणी मेरो जीवनमा यो पुरा भयो, सकियो।
हामीलाई यस्तो भएको छ।
मैले जब यो मण्डली पास्टर बुवाबाट कल्पना म्याडमबाट उलिएर मैले मण्डलीलाई चिन्न पाएँ, चिनेर अहिले मेरो घरमा यति परिवर्तन छ कि म यति खुसी छु कि मलाई धेरै नै आशिष दिनुभयो।
यस
यो 20 साल पहिला मैले पाएको भए 20 साल अहिले म धेरै नै माथि थिएँ होला, तर 20 साल पछाडि पाएँ, त्यही पनि मैले धेरै ठुलो आशिष पाएँ जस्तो लागिरहेको छ मलाई। यस ताली बजाउनु भएको। मैले मेरो परिवारसँग 8-10 वर्षदेखि म राम्रोसँग बोल्न पाउँदैन थिएँ, त्यो बोल्न पाउनु।
उहाँको भन्न खोजेको के छ भने मेरो परिवारसँग मेरो 10 सालको रिलेसन मेरो टुटेको थियो, परमेश्वरले जोड्नुभयो, राइट?
राइट।
र ताली बजाउनु उहाँलाई। हुन्छ, यो मेन पोइन्ट भनेको, यो हामीले मेन पोइन्ट भने ल
धन्यवाद। मैले चाहिँ यो मण्डलीमा आएबाट के सिकेँ त भन्दाखेरि म त पहिला विश्वासी थिएँ, तर मैले बत्तिसमा गएको देखेको थिएन र म कच्चा कच्चै विश्वासी थिएँ भनौँ। र हजुरको वचनद्वारा हजुरको मण्डलीमा आएँ त र मैले अहिले चाहिँ 2025मा चेन्ज हुनुपर्छ भन्नुभयो त, त्यसै गरी मैले चाहिँ बत्तिसमा लगेँ। जब 2024मा यो मण्डलीमा आयो भने चाहिँ 25मा बत्तिसमा लिएर अहिले चाहिँ मेरो सबै कुराहरू भने जस्तो राम्रो हुँदै र परमेश्वरलाई जय मसीह भन्नुहुन्छ। पास्टर बुवा।
हामीले मेन टपिक बोल्ने है, मेन टपिक। तपाईँले यस्तो भविष्यवाणी गर्नुभयो र मेरो जीवनमा यो लागू भयो।
मेरो गवाही यस्तो छ कि 6-7 साल चाहिँ विश्वासी थियौँ। अहिले एक साल लगभग एक साल पुग्यो होला हामी यहाँ हजुरसँग जोइन भयो र परमेश्वरले हामीलाई यति राम्रो पास्टर बुवा पास्टर आमा दिनुभयो अनि अब हामीलाई भविष्यवाणी पनि गर्नुभयो। तर मलाई हजुरसँग जोइन भए चाहिँ धेरै राम्रो पनि भएको छ। हजुरले भविष्यवाणी गरेर पनि हामीलाई पुरा फेरि पास्टर बुवाले हामीलाई भविष्यवाणीमा हामीलाई एकदम ठोकेछ, उसमा तपाईँको घर मिल्नेछ। तब हामीलाई कस्तो लाग्छ कसरी मिल्छ, तर परमेश्वरले यति भन्नुभयो पास्टर बुवाले जस्तो जो भन्नुहुन्छ त्यो हुने रहेछ भन्ने हामीलाई विश्वास छ।
यस हालेलुया, ल ताली बजाउनु परमेश्वर। ल हुन्छ, ल अगाडि अगाडि अगाडि।
भविष्यवाणी त के गर्नुभयो, घर मिल्छ भन्नुभयो, घर मिल्यो, सबै कुरा जो भन्नुभयो सबै कुरा।
यस ताली बजाउनु।
सम्पूर्ण मण्डलीहरूलाई जय मसीह।
जय मसीह।
पास्टर बुवाले हाम्रो दुईजनालाई भविष्यवाणी गर्नुभएको थियो कि तिमीहरूलाई नयाँ गाडी मिल्छ भनेर। परमेश्वरले हामीलाई नयाँ गाडी दिनुभयो। अनि अर्को एउटा यस्तो थियो कि म धेरै बिरामी थिएँ, पागलको अवस्थामा पास्टर बुवा आमालाई पास्टर आमा बुवाले एउटा भविष्यवाणी गर्नुभएको थियो कि तिमी निको हुन्छौ भनेर। हिँड्दा हिँड्दाखेरि मलाई मेरो घरदेखि गेटदेखि भित्र जाँदाखेरि पास्टर बुवाले भन्नुभएको थियो, अहिले तिमी यसरी तडपेकी छौ न, तिमी एक दिन चङ्गाइ पाउनेछौ, छुटकारा पाउनेछौ भन्नुभएको थियो। साँच्चै नै आज म चङ्गाइ र छुटकारा पाएको छु।
यस हालेलुया।
मलाई सबैले पागल भन्थे, अहिले म जिन्दा छु। मलाई त डक्टरले मरेकी छु भनेर पनि डक्टरले घोषणा गरेको थियो, तर पास्टर बुवाले पास्टर आमाले प्रार्थना गरिदिनु भएर अहिले म जीवित खडा छु। यसको निम्ति।
अनि आज म तिम्रो लागि भविष्यवाणी गर्छु यस पुलपिटबाट, अन क्यामेराको सामने। आउने दिनमा तिमीले प्रार्थना गर्नेछौ, रोगी निको हुनेछ। हालेलुया। आउने दिनमा तिमीले जब प्रार्थना गर्नेछौ, रोगी निको हुनेछ। ताली बजाउनु परमेश्वर। यो भिडियोलाई चाहिँ सेभ गरेर राख्नु, आउने दिनमा ठुलो गवाई बन्नेछ। ल हुन्छ, ल अर्को बहिनीलाई दिनु।
मेरो गवाही यस्तो छ कि होइन, पहिला हामी श्रीमान श्रीमतीमा कति मिल्ती पनि नहुने होइन, एकदम मेरो श्रीमान पासो लगाउने, दिनमा 4-5 वटा सल पनि काट्नुहुन्थ्यो होइन। मेरो मामा मान्छेले भन्नुभयो चर्चमा गएर पास्टर आमाबासँग हामी मण्डली परिवारले प्रार्थना गर्नेछौँ, पास्टर आमाबासित गएर भने प्रार्थना गरिदिनु हुनेछन्, सबै ठिक हुनेछ भन्नुभएको थियो होइन। म यहाँ आएँ,
परमेश्वरलाई धन्यवाद सबैलाई जय मसीह। मेरो गवाई जब म यो मण्डलीसँग जुडेँ, पास्टर बुवाको बर्थडे थियो त्यस दिनमा। अनि पास्टर बुवाले म माथि हात राखेर प्रार्थना गरिदिनु भएको थियो। अनि प्रार्थना गर्दाखेरि पनि पास्टर बुवाले भन्नुभएको थियो कि तपाईँको गोद प्रभुले लगिसक्नुभयो भनेर। अनि जब म चर्चबाट बाहिर गएँ, पास्टर आमाले भन्नुभयो 2026मा तिम्रो सन्तान हुनेछ। साँच्चै नै प्रभुले मलाई आमा बनाउनु भयो।
Yes, hallelujah. Yes. परमेश्वरलाई धन्यवाद भएको।
जब मैले पास्टर आमा बुवासँग जुरेँ तबबाट हामी श्रीमान श्रीमती पनि बोलचाली हुनुहुन्थ्यो 9 वर्ष तक। अनि उहाँले पैसा कमाइकन पनि दिनुहुन्थ्यो, अहिले पैसा कमाइकन पनि दिनुहुन्छ। अनि दुईवटा बोलचाली पनि छ, रासन पानी भरिदिनु हुनुहुन्थ्यो, रासन पानी पनि भरिदिनुहुन्छ। अनि उहाँ पास्टर आमाले भन्नुहुन्थ्यो तिमी नरौ, तिम्रो आँसु परमेश्वरले पुछ्नुहुन्छ अनि भन्नुहुन्थ्यो। साँच्चै उहाँले भन्नुभयो, परमेश्वरले पुछ्नुभयो, धेरै आशिष मिलेको छ। अनि।
ल, अनि धनालाई यहाँ बोलाउँछु। धना यहाँ आउँछ तिमी। यो छोरीको लागि मैले त्यो प्रार्थना गरेको थिएँ। यो छोरीलाई जब परमप्रभुले जब छुनुभयो, यो छोरीको लागि मैले ठुलो ठुलो भविष्यवाणी गरेको थिएँ, तर ती सबै कुरा पुरा भयो। अनि बिचमा चाहिँ यो छोरीको जीवनमा चाहिँ ठुलो सतावट फेरि आयो, किनभने यो छोरीले चाहिँ परमेश्वरको दास अनि दासीको विरोधमा खडा हुन लागेको थियो। के हुन लागेको थियो? यिनीहरूले हामीलाई भनेका छैन, तर पनि त्यो कुरा मलाई याद छ। जब जब श्रीमान श्रीमती मिलेर परमेश्वरको सेवकको विरुद्धमा यिनीहरूले योजनाहरू बनाए, यिनीहरूको बिचमा ठुलो सङ्कटहरू आयो, विपत्तिहरू आयो। अनि जब यिनीहरूलाई पवित्र आत्माले त्यो अगुवाई गर्नुभयो, वचनलाई खाए, वचनलाई पाए, अनि यिनी टुट्न लागेको घरबार फेरि परमप्रभुले जोड्नुभयो, फेरिबाट तयारी गर्नुभयो। अनि आज यो परिवारले चाहिँ परमेश्वरको सेवक अनि सेविकाको यति आदर गर्छन् कि बिचमा यिनीहरूको बिचमा यस्तो पनि भयो कि तैँले पास्टर बुवा आमालाई यस्तो गर्छु उस्तो गर्छु भन्दाखेरि यो छोरीले के भन्यो, भलै मैले तिम्रो घरबार छोडिदिन्छु, तर परमेश्वरले दिनुभएको दास दासीलाई मैले छोड्ने छैन। हालेलुया। अनि त्यो छोरीले त्यो आदर गरेको कारणले अनि पवित्र आत्माले के भन्नुहुन्छ भनेपछि जसले मेरो दास दासीको आदर गर्दछ त्यसले मेरो आदर गर्दछ, अनि जसले मेरो दास दासीको पछाडि हिँड्दछ त्यसलाई मेरो दास दासीको अभिषेकहरू आउँदछ। अनि आज म छोरीलाई साँच्चै नै यस छोरीले हाम्रो आदर गरेको कारण, हामीलाई मान दिएको कारण, हामीलाई परमेश्वरलाई मान दिएको कारण र परमेश्वरको सेवक भनेर आदर गरेको कारण आज यो छोरीलाई मैले तपाईँहरूको बिचमा के भन्छु भनेपछि जुन यो छोरीको हालत सबैलाई थाहा छ, छोरी पागल भएर हिँडेको थियो, तर चाहिँ आउने दिनहरूमा चाहिँ यो छोरीले चाहिँ त्यस्तै बिमारी भएको व्यक्तिहरूलाई यो छोरीले चङ्गाइ पाउनेछ। हालेलुया। प्रभु, यो छोरीलाई त्यो अभिषेकले भर्नुहोस् जुन अभिषेक तपाईँले आफ्नो दासलाई दिनुभयो। आज म प्लेन्टी पावरलाई रिलिज गर्दछु। प्रभु येशूको नाममा, प्रभु येशू, म प्रार्थना गर्दछु, यो छोरी जो गरीबाट गरी सुसमाचार सुनाउनेछ, छोरीको मुखको शब्दद्वारा तपाईँले कार्य गर्नुहोस्। रोगी बिमारीहरू पनि निको गर्नुहोस्। येशूको नाममा टच गर्दछु। हो, तपाईँले भन्नुभयो, फुक्नुभयो पवित्र आत्मा। आज म तपाईँको दासलाई फुक्छु पवित्र आत्मा, येशूको नाम, येशूको नाममा। यस ताली बजाउनुहोस्। हुन्छ, तपाईँ आफ्नो ठाउँमा ताली बजाउनुहोस्। परमेश्वर तपाईँहरूको बिचमा काम गर्नुहुन्छ। हालेलुया। यस पवित्र परमेश्वर, धन्यवाद।